फुल हान्ने भएछस् त भाइ, फुल हान्ने मान्छेहरू त ट्याप ट्याप गरेर फुल हान्ने भएछ उता। बुढो ओ बुढो, अहिले पकाउनु पर्दैन,
उठाउन अहिले।
मलाई नगराउनु नि, म त फेरि उठ्दिनँ नि, म त मरे नै उठ्दैन।
एक जाओस् त्यसपछि एउटा।
उतातिर ढालिदिन्छु नि फेरि। होइन दिपा दिदी काममा गएन भाइ, 1.5 घन्टा 2 घन्टा 1 घन्टा 1.5 घन्टामा आउनुहुन्छ। त्यो खाना भयो छैन नि। अब बुढोले कतिखेर पकाएर दिन्छन्, अब त्यतिखेर ढोकेर बस्ने हामी त। दिदी ड्युटी गइछन्, मलाई सन्चो होइन। अब त सताउनु उठ्नु हुँदैन बिरामी हुँदा, बिरामी हुँदा नि नसकी नसकी पकाएर दिँदा त बानी पो हुँदो रहेछ नै। गाह्रो भएर पनि नसकी नसकी पकाएर दिँदाखेरि बानी गर्नु हुँदो रहेछ। कसैले पनि बानी नगर केटाकेटी बुढालाई बिरामी हुँदा चाहिँ सुतिबस। म त सुतिबस्ने अब त, कसम न सन्चो नहुन्जेलसम्म उठ्दै उठ्दैन। लास्टमा मलाई मात्र भोक लाग्छ र उता नि भोक लागेपछि त पाक्छ नि त, होइन त? त्यही भएर सन्चो छैन नि नानी, मलाई भेनाको ख्याल गरेँ। भेनाको मेरो चाहिँ ख्याल गर भन्न, भेनाको चाहिँ ख्याल गर भन्छ यार, भेनाको चाहिँ ख्याल गर भन्छ। हेर्नु न, म बिरामी छु भेनाको ख्याल गर भन्छ यार। सबैजना भेनाको मात्र ख्याल गर भन्छन् है। ए भगवान्,
भेना ठिक भयो तिमी ठिक हुन्छौ त।
त्यही त, म ठिक भए पनि तपाईँ ठिक हुनुहुन्छ त। अनि म उठ्दिनँ नि अचेल, म सुत्दिने हो। पकाएर दिए खान्छु, नभए सुत्छु त्यसै। गेस्टमा म अहिले कसैले तान्दिनँ ल, मलाई सन्चो छैन कि, यसो बस्दिएको एकछिन बस्दिउँ भनेर है। नरिसाउनु होला अहिले कसैलाई तान्नु। के भयो नि भाउजू र दाइलाई दिनु त, दाइलाई भन्न पर्यो, दाइलाई भन्नु पर्यो के भयो भन्नु अरे तपाईँको बहिनीले, छिमेकी बहिनीले। अस्मिते के छ खबर? सन्चै छु नानी। ए मैले अनफलो उता फेक आइडीमा गएर कमेन्ट अरूले गरेको भएर सबैलाई अनफलो परेको क्या नानी। मेरो सेमी फेक आइडी खोलेको छ नि त, अनि त्यही भएर त्यहाँ गएर कमेन्ट गरिदिने भने यहाँको साथी गएर छिमेकी बहिनीसँग कस्तो छिमेकी बहिनी भन्नुभयो भएर भाउजू आफ्नै बहिनी हो, दाइले चिन्नुभएको छ, हजुरलाई त केही थाहा। छिमेकी के थाहा त मलाई त छिमेकी भन्दा आफ्नै बहिनी हो। ए थाहा छैन नि त। अनि मैले राम्रोसँग अनि कहाँ सबैलाई चिनेको छु त। मैले दुइटा मेरो नन्द, दुइटा देवर, अनि दुई वरिपरिका आफन्तमा हजुरलाई चिने त चिनेछु, हजुरले चिनाउनु भएको होइन अस्ति नै? चिनिन्छ है, त्यस्तै भेट्यो हालेसी मान्छेहरू नि जानी जानी गर्ने क्या। अनि त नि म सन्चो छैन, पेट दुख्यो के मोटाउनु भएछ हजुर अहिले। अनि नेपालबाट आउँदा 45 थियो क्यारे, अहिले कति छु रे बुढो?
70।
70 चाहिँ पुगेको छैन है, हावा कुरा नगर्नु। 61 भयो, अस्ति 60 थिएँ, 61 होला। भनेपछि 45 र 61 कति बढी छु?
खै 16 किलो होला।
15 चाहिँ बढ, 15-16 किलो बढाएको छु त्यो। 16 अब त्यति चाहिँ छु, सानै थिएँ अनि मोटाएको चाहिँ हो। दाइ यता हेर्नु त भाउजूलाई के भएको यसो सोध्न हेर्नु न, के हो के रे बहिनीले के हो,
हेलो,
बहिनीले के भएको भनेर,
के छ बहिनी खबर?
के भएको भनेर भनिदिनु अरे क्या।
अब भाउजूलाई के भयो भयो मैले कसरी भन्ने त म?
भन नमिल्ने, भन नमिल्ने, भन के भएको र दाइ भाउजूलाई रे फेरि बहिनी पेट दुखेको क्या नानी, पेट दुखेको। मङ्गला होटल उता आफ्नो उसमा होटलमा कहाँ बस्न पाउँछ र यसरी मङ्गला, बस्न पाउँदैन नि, बिजी हो ऊ त, एकदम बिजी हो। आएर एक दिन बसी, एक दिन नै रेस्ट गरिन नि, त्यो एक दिन यहाँ आएर रेस्ट गरी त्यति हो। एक दिन चाहिँ बसी, बिहान आएकी, बिहान ओर्ली कि एकछिन म कति बजी लिन गइहालेँ, आएँ, एकछिन एक दिन रेस्ट गरी त्यति हो। अब त्यति भएर काम गर्ने मङ्गला। होटल खोले, त्यही काम गर्न होइन, उसले होटल बिजनेस गरे क्या, यहाँ होटल थाप्यो क्या। मलाई त्यो दुईजनाले त पोइको घर बिगार्ने हो कि जस्तो लाग्छ रे। मलाई त्यो दुईजनाले कस्तो बोल्नुभएको है, एउटा छोरी मान्छेसँग फोटो त्यही काम गर्न जानुभएको र होइन, छोरी मान्छेसँग फोटो खिच्यो भने पनि नाही जोडी भनिदिनुहुन्छ होइन, एउटा कोर्सिया जान्छ उसलाई।